आज विशेष गरेर क्रिसमस 2076 को अवसरमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा आयोजित विभिन्न कार्यक्रम र विशेष गरेर पुस 9 गते सार्वजनिक बिदा कायम गरियोस् भन्ने सम्बन्धमा आयोजित यस पत्रकार सम्मेलनमा सहभागी सम्पूर्ण सञ्चार माध्यममा आबद्ध हाम्रा सञ्चारकर्मी साथीहरूलाई स्वागत भन्दै आजको कार्यक्रम हामी सुरु गर्नेछौँ। आजको कार्यक्रमलाई हामी सुरु गर्नेछौँ। सबैभन्दा पहिला हामी सुरुको प्रार्थना गरेर
र यहाँ उपस्थित हामी सबैलाई तपाईँ परमेश्वरको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना धन्यवाद चढाउँछौँ र आशिष माग्छौँ येशू प्रभुको नाउँमा।
हामीले तपाईँहरूको बिचमा प्रेस विज्ञप्ति पनि लिएर आएका छौँ, सायद सबैले पाइसक्नुभयो होला। आजको यस प्रेस विज्ञप्तिलाई वाचन गरिदिनु हुनको लागि उपमहासचिव एवं प्रवक्ता रेभरेन्ड उद्धव चिमारेज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि हामी विषयवस्तुमा अगाडि बढ्नेछौँ।
जय सबैलाई। राष्ट्रिय क्रिस्चियन महासङ्घ Nepal, Federation of National Christian Nepal FNCN, Christmas 2076 को अवसरमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालद्वारा आयोजित विभिन्न कार्यक्रम र पौष 9 गते सार्वजनिक बिदा कायम गरियोस् भन्ने सम्बन्धमा आयोजित पत्रकार सम्मेलनमा प्रस्तुत प्रेस विज्ञप्ति। आदरणीय पत्रकार मित्रहरू, प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव क्रिसमसको अवसरमा नेपाली मण्डलीहरू विश्वभर छरिएर रहनुभएका सम्पूर्ण नेपालीभाषी दाजुभाइ तथा दिदीबहिनीहरू लगायत उपस्थित पत्रकार मित्रहरूलाई क्रिसमसको शुभकामना तथा जय मसीह। स्वाभिमान र अधिकार सम्पन्न नेपाली क्रिस्चियन समुदायको सुनिश्चितताको लागि धार्मिक, सामाजिक, आर्थिक समावेशी र समृद्ध नेपालको परिकल्पना गर्दै विश्वभरि रहेका नेपाली भाषी मण्डलीहरूसँग सहकार्य गर्दै परमेश्वरको महिमाको निम्ति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल FNCN निरन्तर रूपमा क्रियाशील रहेको अवगतका साथै प्रतिबद्ध रहेको कुरा जानकारी गराउँदछौँ। करिब 12,500 भन्दा बढी चर्च मण्डलीहरू रहेको तथा 30 लाख सङ्ख्यामा नेपाली क्रिस्चियनहरू रहेको हाम्रो देश नेपालमा विक्रम सम्वत 2064 देखि 72 सालसम्म निरन्तर रूपमा क्रिस्चियनहरूको महान पर्व क्रिसमसको अवसरमा नेपाल सरकारले सार्वजनिक बिदा दिँदै आएको र विक्रम सम्वत 73 सालमा काटिएको बिदालाई पुनः सार्वजनिक बिदा कायम गरेको थियो। बिदा पुनरावलोकन समितिले 2076 सालमा क्रिसमसलाई राष्ट्रिय पर्वको रूपमा सिफारिस गरे पनि नेपाल सरकारबाट अनुमोदन हुन अझै बाँकी नै छ। यस वर्ष 76 सालमा पनि क्रिस्चियन समुदायका लागि मात्र बिदा सीमित गरी सो बिदा हटाइएको हुँदा नेपाली क्रिस्चियन समुदायको भावनामा गहिरो चोट पुगेको छ। सो दिनमा नेपालका अधिकांश विद्यालय तथा क्याम्पसहरूमा परीक्षा रहेकोले हाम्रो छोराछोरीहरूले वर्षमा एक दिन मनाउने क्रिसमस पर्व पनि खुसीका साथ मनाउन नपाउने अवस्था सिर्जना भएको छ। स्मरण रहोस् कि विश्वका अधिकांश देशहरूले राष्ट्रिय पर्वका रूपमा मनाउने तथा बहुसङ्ख्यक मानिसहरूले मनाउने बडा दिन अर्थात् क्रिसमस पर्व नै भएको यथार्थ हाम्रो सामु रहेको छ। राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले 64 सालदेखि नै राष्ट्रका विशिष्ट व्यक्तिहरूको उपस्थितिमा विशेष कार्यक्रमको रूपमा मनाउँदै आएको हुँदा यस वर्ष पनि प्रभु येशू ख्रीष्टको जन्मदिन क्रिसमस 76 को शुभ अवसरमा विशेष शुभकामना आदान प्रदान कार्यक्रमका साथै तफसिल बमोजिमका कार्यक्रमहरू आयोजना गर्ने भएको हुँदा यहाँको सञ्चार माध्यम मार्फत उक्त कार्यक्रमको समाचार सम्प्रेषण एवं प्रचार प्रसार गरी सहयोग गरिदिनु हुन समेत अनुरोध गर्दछौँ। तफसिल 1 डिसेम्बर 22 महिला विवाहको शुभकामना आदान प्रदान कार्यक्रम हुनेछ नेपाल प्रज्ञा प्रतिष्ठानमा। त्यसैगरी 2 डिसेम्बर 22 म्याराथन दौड कार्यक्रम समय बिहान 7 बजे मानेश्वर बा एभरेस्ट होटल अगाडिबाट भृकुटी मण्डपसम्म हुनेछ। 3 डिसेम्बर 24 मोटरसाइकल र्याली बिहान 7 बजे सुरु हुने काठमाडौँ बिजुली बजारबाट माइतीघर, थापाथली, त्रिपुरेश्वर, वीर हस्पिटल, जमल, दरबार मार्ग, गैरीधारा, पुतली सडक हुँदै भृकुटी मण्डपमा गएर समापन हुनेछ। 4 डिसेम्बर 25 क्रिसमस कार्यक्रम समय 2 देखि 6 बजीसम्म, स्थान राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादी, काठमाडौँ। पुनश्च क्रिसमस कार्यक्रमलाई विभिन्न टेलिभिजनबाट प्रत्यक्ष प्रसारण गरिनेछ। अन्त्यमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल डिसेम्बर 25 अर्थात् पौष 9 गतेलाई नेपाल सरकारले तत्काल सार्वजनिक बिदा कायम गरियोस्, साथै माथि उल्लेखित अन्य मागहरूलाई पनि नेपाल सरकारले सम्बोधन गर्नेछ भन्ने आशा व्यक्त गर्दै सारा मानव जातिका मुक्तिदाता प्रभु येशू ख्रीष्टको शुभ जन्मोत्सव 76 को अवसरमा सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। उद्धव चिमोरिया, उपमहासचिव तथा प्रवक्ता। धन्यवाद।
अब विशेष गरेर हामीले डिसेम्बर 25मा चाहिँ वर्षै पछि हामीले विशिष्ट अतिथिहरूको उपस्थितिमा कहिले प्रज्ञा प्रतिष्ठान, कहिले सभागृह, विभिन्न ठाउँहरूमा हामीले कार्यक्रमको आयोजना गर्दै आइराखेको छौँ। यसै सन्दर्भमा हामीले क्रिसमसको दिन पनि, योपालि क्रिसमस पुस 9 गते परेको छ, डिसेम्बर 25मा दिउँसो 2 बजेदेखि 6 बजेसम्म राष्ट्रिय प्रज्ञा प्रतिष्ठान कमलादीमा कार्यक्रमको आयोजना गरिएको छ। र यसबारे विस्तृत जानकारी गराउनको लागि यस राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालका केन्द्रीय अध्यक्ष सीपी गहतराजज्यूलाई यो समय दिन चाहन्छु। उहाँले त्यो 25 गतिको कार्यक्रमको विषयमा र समग्र यो कार्यक्रमको विषयमा उहाँले जानकारी गराउनुहुनेछ।
धन्यवाद छ। उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू र राष्ट्रिय क्रिस्चियन महासङ्घका पदाधिकारीज्यू र हामीलाई हेरेर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई सर्वप्रथम त राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट प्रभु येशू ख्रीष्टको शुभ जन्म उत्सव अर्थात् क्रिसमसको अवसरमा म राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र विशेष गरिकन नेपालको इतिहासलाई हामीले हेर्दा 400 वर्षको पुरानो हामी पाउँछौँ र विभिन्न देशैभरि आफ्नो तरिकाले मण्डली, क्रिस्चियन सङ्घ संस्थाहरूले आफ्नो मण्डलीभित्र अनि संस्थाहरूले आफ्नो संस्थाले कार्यक्रमहरू चाहिँ क्रिसमसलाई मनाउँदै आएको हाम्रो इतिहास छ। र यो इतिहासलाई विगतलाई हेर्दाखेरि हामीले 2063 सालमा अहिलेको संविधान सभाको हल अर्थात् यो BICC हलमा पहिलो कार्यक्रम तत्कालीन सभामुख सुभाष चन्द्र नेवाङ लगायतका दलका प्रतिनिधिहरूको उपस्थितिमा राष्ट्रिय कार्यक्रमको रूपमा हामीले चाहिँ मनाउन सफल भयौँ र त्यही कार्यक्रममा क्रिसमसलाई सार्वजनिक बिदाको अथवा छुट्टीको हामीले माग पनि गऱ्यौँ र त्यहाँ राजनीतिक दलहरूले प्रतिबद्धता जनाउने काम गर्नुभयो र त्यतिखेरका सभामुखज्यूले आफ्नो तर्फबाट भूमिका खेल्ने प्रतिबद्धता जनाउनु भयो र यो एउटा नेपाली क्रिस्चियनको लागि मात्रै नभएर सिङ्गो नेपाली दाजुभाइ तथा दिदीबहिनीकै लागि एउटा उत्साहपूर्ण र एउटा चाहिँ भव्य कार्यक्रम त्यो सफल भयो। त्यसको लगत्तै भोलिपल्ट तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूसँग केही हाम्रा लिडरहरूसँगको भेटघाटपछि तेस्रो दिन क्रिसमसको सार्वजनिक छुट्टीको घोषणा भयो र त्यसको अघिल्लो दिन तत्कालीन गृहमन्त्री कृष्णप्रसाद सिटौलाजीसँग हाम्रो कुराकानी भएपछि भोलिपल्ट विज्ञप्ति सार्वजनिक भएर 64 सालदेखि हामीले सार्वजनिक बिदाको रूपमा हामीले चाहिँ क्रिसमसलाई हामीले पायौँ। र त्यो सार्वजनिक बिदा पाइसकेपछि नेपालमा एउटा नयाँ लहर आयो कि दोस्रो वर्ष 64 सालमा त्यतिखेरको राष्ट्रपति, तत्कालीन राष्ट्रपति डाक्टर रामवरण यादवज्यूको प्रमुख आतिथ्यमा कमलादी स्थित प्रज्ञा भवनमा भव्य र यो असाधारण कार्यक्रम भयो, जो चाहिँ 7वटा टेलिभिजनहरूबाट लाइभ प्रसारण थियो र सिङ्गो देश नै एउटा ख्रिस्टमय बन्यो र यीशु ख्रिस्ट मुक्तिदाताको एउटा सन्देशलाई हामीले देशव्यापी रूपमा चाहिँ एउटा चाहिँ जागरण ल्यायौँ र त्यसले एउटा नयाँ ऊर्जा थप्यो। र त्यो कार्यक्रमपछि सिङ्गो एउटा चाहिँ यो क्रिस्चियन समुदायको क्रिसमस, यीशु ख्रिस्ट चाहिँ मुक्तिदाता अनि सारा मानव जातिको लागि जन्मिनु भयो भन्ने सन्देश चाहिँ सन्देशको घोषणा गर्ने जुन कार्यक्रम भयो, त्यो कार्यक्रमपछि 63 र 64 सालको कार्यक्रम पछाडि चाहिँ यो क्रिसमस चाहिँ क्रिस्चियनहरूको लागि मात्रै रहेन, यो क्रिसमस चाहिँ सिङ्गो नेपाली नागरिकहरूको, नेपाली दाजुभाइ दिदीबहिनीहरूकै एउटा पर्व रह्यो र राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा पनि भयो र सबै धर्मावलम्बीहरूलाई थाहा भयो यीशु ख्रिस्टको जन्मदिन हो, यो मुक्तिदाताको दिन हो र यो एउटा ऐतिहासिक एउटा चाहिँ दिन हो भन्ने कुरा धेरैलाई थाहा भयो। र क्रिसमसको विषयमा केही कुरा भन्न चाहन्छु। क्रिसमस चाहिँ विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने पर्व यो नम्बर 1। दोस्रो कुरा चाहिँ के हो भन्नुहुन्छ भन्दा प्रभु येशू ख्रिस्ट आफै पनि सबैको लागि या ख्रिस्टलाई विश्वास गर्ने नगर्ने सबैको लागि जन्मनु भएको दिन। र म अलिकति कुरा यहाँ के जोड्न चाहन्छु भन्दाखेरि बाइबलमा क्रिसमसको विषयमा चाहिँ लेखिएको छैन भन्ने केही एउटा सर्वसाधारण मानिसहरूको मैले अभिव्यक्तिहरू सुने र यो यथार्थ के हो भन्नुहुन्छ भनेदेखि यो उत्सव चाहिँ जन्मदिनको उत्सव चाहिँ मानिसहरूले मनाउने भएको हुनाले त्यो बाइबलमा लेखिँदैन। मुक्तिदाता सबैको लागि जन्मनुभयो, यो सबैले खुसी मान्ने दिन हो, त्यस कारणले यो बाइबलमा लेखिएको हुँदैन।
म एउटै मात्रै उदाहरण के दिन चाहन्छु भन्दा नेपालको संविधान घोषणा भयो, त्यो संविधान नेपाली नागरिकहरूको लागि घोषणा भएको हुनाले संविधान दिवस चाहिँ नागरिकहरूले मनाउँछन्। तर त्यो संविधान तपाईँले खोजेर पढ्नुभयो भनेदेखि काहीँ पनि यो संविधान घोषणा भएको दिन चाहिँ संविधान दिवस मनाऊ है भनेर लेखेकै छैन त्यो संविधानमा। त्यो संविधानमा लेख्ने कुरै होइन। त्यसले गर्दाखेरि यस्ता खालका भ्रमपूर्ण कुरा हामीले चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि यो यीशु ख्रीष्ट मानिस जातिको जन्मनुभयो र इस्वी सम्मत जस्तो 336 वर्ष पछाडिदेखि त्यहाँ चाहिँ रोमन क्याथोलिकहरूले क्रिसमसको दिनलाई उत्सवको रूपमा मनाउने सुरु गर्नुभयो। यो विश्वमै सबैभन्दा बढी मानिसहरूले र सबैभन्दा देशमा मनाउँछन् र त्यसले गर्दाखेरि हामीले एउटा हचुवापूर्ण कुरा गर्नु हुँदैन। यहाँ कुनै पनि एउटा धार्मिक समुदायलाई, कुनै पनि एउटा चाहिँ धर्मशास्त्रलाई प्रभाव पार्ने गरी हामीले बोल्नु हुँदैन। किन भन्दाखेरि यो पवित्र धर्मशास्त्र बाइबल यीशु ख्रीष्ट मानव जातिका मुक्तिको लागि जन्मनुभयो। उहाँ हाम्रो असल शासकको रूपमा जन्मनुभयो, उहाँ हाम्रो असल सल्लाहकारको रूपमा जन्मनुभयो, उहाँ हाम्रो मुक्तिदाताको रूपमा जन्मनुभयो। त्यसले गर्दाखेरि उहाँको जन्मदिनको उपलक्ष्यमा यो खुसी मान्ने काम चाहिँ हाम्रो हो, मानिसको हो। जन्मेर मुक्तिदाताको काम मुक्तिदाताले गर्ने हो। प्रभु येशू ख्रीष्ट आफै जन्मेर मेरो जन्म उत्सव मनाऊ ल बाइबलमा लेख भन्दै कहाँ हुनुहुन्छ? कुन धर्मशास्त्रमा छ, कुन इतिहासमा छ? त्यसले गर्दाखेरि त्यो भ्रमपूर्ण कुरा गर्नु हुँदैन। र म सबैलाई स्पष्ट के गर्न चाहन्छु भन्दाखेरि संयुक्त राष्ट्रसङ्घले जारी गरेको संयुक्त बडापत्र भन्नुहोस्, कुनै पनि देशको संविधानमा भन्नुहोस्, त्यहाँ त्यो संविधानको चाहिँ संविधान दिवस मनाऊ, संविधान उत्सव मनाऊ भनेर त्यो संविधानमा लेखिँदैन। त्यो चाहिँ संविधान मानिसको लागि बन्छ र मानिसले चाहिँ त्यो संविधान आएको उपलक्ष्यमा खुसी मनाउँछ। र पवित्र परमेश्वर पनि तपाईँ र मेरो मुक्तिको लागि जन्मनुभयो र यो धर्मशास्त्र बाइबलमा लेखिने होइन। र डिसेम्बर 25, यो वर्ष चाहिँ पुस 9 पर्यो, डिसेम्बर 25 अर्थात् प्रायःजसो पुस 10 गते पर्छ। त्यो दिन चाहिँ विश्वमै रहेका मानिसहरूको चाहिँ एउटा हर्ष उल्लास र खुसीको दिन हो। मैले हेर्दै थिएँ, मलाई खुसी लाग्छ। आज सबै होटलहरूले, आज सबै पार्टी प्यालेसहरूले, आज सबै तपाईँको सुपर मार्केटहरूले क्रिसमसको ट्री राखेर बत्ती बालेर आज किन भन्दाखेरि परमेश्वरको वचन चाहिँ जीवित छ कि सबै मानिसहरूको लागि प्रभु आउनुभएको हो। अनि किन प्रभुलाई नचिन्नेहरूले पनि किन उत्सव मनाउँछन् भन्दाखेरि प्रभु चाहिँ सबै मानिसहरूको लागि आउनुभएको हुनाले यो उत्सव चाहिँ यसकारण सबै मानिसहरूको लागि हो। अनि अर्को कुरो म के भन्न चाहन्छु भन्दा अब 10 वर्षसम्म सरकारले निरन्तर सार्वजनिक बिदा दियो र त्यसपछि चाहिँ फेरि कटौती भयो। राष्ट्रिय क्रिस्चियन महासङ्घकै पहलमा तात्कालीन गृहमन्त्री 73 सालमा गृहमन्त्री चाहिँ विमलेन्द्र निधिसँग महासङ्घको प्रतिनिधि गएर औपचारिक रूपमा छलफल गरेपछि एक दिनको लागि बिदा प्राप्त भयो। त्यसपछि तपाईँको चाहिँ यो पोहोरको वर्ष 75मा हामीले धेरै कोसिस गऱ्यौँ, तर क्रिसमसको लागि मात्र, क्रिस्चियनहरूको लागि मात्रै भनेर सीमित भयो। र अब यस वर्ष यो म यहाँ के कुरा जोड्न चाहन्छु भन्दाखेरि यो क्रिसमस चाहिँ पहिलो काम चाहिँ छुट्टीको भन्दा पनि एउटा येशू ख्रीष्ट चाहिँ सबै मानिस जातिको मुक्तिको लागि जन्मेको दिन हो भनेर उत्सव मनाउने हाम्रो पहिलो काम हो। र दोस्रो काम चाहिँ के हो भन्दा त्यो उत्सव सँगसँगै हामीले चाहिँ के हो त भन्दा सबै मानिसहरूलाई थाहा दिने र सबै मानिसहरूलाई चाहिँ जानकारी दिने हाम्रो काम हो। र हामीले धेरै कार्यक्रमहरू आयोजना गरेका छौँ भनेदेखि देशव्यापी रूपमा आज पूर्वदेखि मेची महाकालीसम्म सबै मण्डलीहरूले, सबै सङ्घ संस्थाहरूले विभिन्न तरिकाबाट चाहिँ क्रिसमसको आयोजना गरिएको छ। चोक चोकमा, होटल होटलमा, पार्टी प्यालेसमा र यहाँ दैनिक जसो नै क्रिसमसको कार्यक्रमहरू देशव्यापी भइरहेको छ भनेदेखि अन्तिम दिन राष्ट्रिय क्रिस्चियन महासङ्घको आयोजनामा कमलादी स्थित प्रज्ञा भवनमा 2 बजेदेखि 4 बजेसम्म बृहत कार्यक्रमको आयोजना गरिएको छ। त्यो कार्यक्रममा राष्ट्रका विशिष्ट मानिसहरू आउनुहुनेछ र केही टेलिभिजनहरूबाट लाइभ प्रसारण हुनेछ र त्यहाँ चाहिँ यीशु ख्रीष्टको एउटा मुक्तिदाताको सन्देशलाई हामी त्यहाँ घोषणा गर्नेछौँ। त्यसको लागि हामीले यो सप्ताहव्यापी कार्यक्रमको आयोजना गरेका छौँ भनेदेखि अहिले उपत्यकामा तपाईँले भर्खरै मात्रै सुनिहाल्नुभयो म्याराथन दौड, यो दौड चाहिँ प्रतिस्पर्धाको दौड नभएर यो सन्देश दिनको लागि दौड आयोजना गरिएको हो। मोटरसाइकल र्याली महासङ्घले निरन्तर विगत वर्षहरूमा गर्दै आइरहेको छ। मोटरसाइकल र्याली पनि त्यो सन्देश दिनको लागि एउटा सन्देशमूलक यीशु ख्रीष्टको जन्मदिनको उपलक्ष्यमा शुभकामना मोटरसाइकल र्यालीको आयोजना गरिएको हो। त्यसै गरिकन महिला विभागले एउटा शुभकामना आदान प्रदानको कार्यक्रम आयोजना गरिएको छ भने हामीले अब डिसेम्बर 25लाई व्यापक रूपले कार्यक्रम एउटा राष्ट्रलाई नै एउटा सन्देश दिने गरेर एउटा चाहिँ ऐतिहासिक र भव्य कार्यक्रमको आयोजना हामीले गरेका छौँ र यी सबै कार्यक्रमहरूमा साथ दिनको लागि म नेपालमा रहेका सम्पूर्ण मण्डलीहरूलाई, क्रिस्चियन सङ्घ संस्थाहरूलाई सबैलाई म हार्दिक आह्वान गर्न चाहन्छु। आउनुहोस्, हामी सबै मिलेर सँगै रमाउँ, सँगै खुसी हौँ र सँगै ख्रीष्टको नाउँलाई हामी उचालौँ र ख्रीष्टको चाहिँ जन्मदिनलाई हामी चाहिँ एउटा चाहिँ खुसी हौँ। म महासङ्घको तर्फबाट म यही आह्वान गर्न चाहन्छु र अन्तमा म के कुरा भन्न चाहन्छु भन्दा नेपाली क्रिस्चियन समुदायहरू 30 लाखभन्दा बढी भइसकेको र यो विश्वमा सबैभन्दा बढी मानिसहरूले मनाउने पर्व यो डिसेम्बर 25 चाहिँ यो नेपालको मात्रै पर्व नभएर यो विश्वव्यापी मनाइने पर्व भएको हुनाले म नेपाल सरकारलाई आह्वान गर्न चाहन्छु, नेपाल सरकारलाई 30 लाख क्रिस्चियन समुदायको भावनामा सम्मान गरेर नेपाली क्रिस्चियन समुदायको अधिकारलाई सुनिश्चित गरेर यो क्रिसमसलाई क्रिस्चियन समुदायको लागि मात्रै सीमा नगरेर क्रिसमसको सार्वजनिक छुट्टीको लागि राष्ट्रिय क्रिस्चियन महासङ्घ जोरदार माग गर्दछ। हामी माग गर्दछौँ। आजै मात्रै पनि म मन्त्रालयको नाम लिन्न, आज हाम्रो टोली नै दिनभरि सिंहदरबार हुन्छौँ। अब निरन्तर प्रधानमन्त्री कार्यालयदेखि सबैलाई अब हामी छोड्दैनौँ, अब हामी निरन्तर ढोका घचघच्याइरहन्छौँ। हामी सबै मन्त्रालयहरूमा ज्ञापन पत्र दिन्छौँ, राष्ट्रिय मानवाधिकार आयोगलाई ज्ञापन पत्र दिन्छौँ र कुनै पनि कसरत बाँकी राख्दैनौँ। हामी नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार सुनिश्चित गर्नलाई यो चाडपर्व स्वाभिमानभित्र पर्छ, हाम्रो स्वाभिमान हो। यीशु ख्रीष्ट त बिदा भए पनि नभए पनि उहाँ जन्मिनुभयो र उहाँ मुक्तिदातै हो। तर यो बिदा चाहिँ नेपाली क्रिस्चियन समुदायको लागि चाहिन्छ। यो बिदा चाहिँ नेपाली क्रिस्चियन समुदायको भावनामा चोट नपार्नलाई यो बिदा राष्ट्रिय पर्वको रूपमा सरकारले यथाशीघ्र घोषणा गर्नुपर्छ। नेपाली क्रिस्चियन समुदायले खाइपाई आएको बिदा खोज्न पाइँदैन। यो कायम गराउनको लागि म कानुन मन्त्रीलाई आह्वान गर्न चाहन्छु, गृहमन्त्रीलाई आह्वान गर्न चाहन्छु। सबै नागरिकहरूको आस्थाको सम्मान गर्नुपर्दछ, विश्वव्यापी मानवाधिकारको सम्मान गर्नुपर्दछ र यो क्रिसमसलाई सार्वजनिक बिदाको घोषणा गर्नुपर्दछ। म समग्र यो सार्वजनिक बिदा घोषणा गराउनको लागि म सम्पूर्ण राजनीतिक दल, मानवाधिकार कर्मी, वकिल, पत्रकार लगायतका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक आह्वान गर्दछु, यो सार्वजनिक बिदा घोषणा गराउन पहल गरिदिनुहोस्। नेपाल सरकारलाई पनि म हार्दिक आह्वान गर्दछु र विश्वमै रहेका नेपाली भाषी मण्डलीहरूलाई प्रार्थना गरिदिनु हुन म राष्ट्रिय क्रिस्चियन महासङ्घको तर्फबाट म हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय मसीह।
डिसेम्बर 22मा महिला विभागको शुभकामना आदान प्रदान कार्यक्रम हुन गइराखेको छ नेपाल प्रज्ञा प्रतिष्ठानमा, अघि हामीले सुनिसकेका छौँ। यसबारेमा संक्षिप्त रूपमा जानकारी गराउनको लागि महिला विभागका प्रमुख हाम्रो आदरणीय डोमा राईज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हामीले आफ्नै बिचबाट नै सबै कुरो प्रोग्रामहरू सञ्चालन गर्ने सबै कुरो मिलाइसकेका छौँ र यसपालि हामीले एउटा महिला विभागले नयाँ प्रकारले एउटा केही गरौँ भनेर चाहिँ हामीले चाहिँ सरसल्लाह गरेको छौँ। र यसपालि चाहिँ हामीले विभिन्न मण्डलीमा भएका एकदमै निम्न स्तरका जो विश्वासीहरू छन् उहाँहरूलाई चाहिँ के अरे 10जनालाई चाहिँ हामीले योपालि चाहिँ केही न केही उहाँहरूको निम्ति अनुदान गर्ने भनेर चाहिँ हामीले खानामा भन्दा पनि बढी चाहिँ त्यस्ता व्यक्तिहरूको निम्ति चाहिँ हामीले केही गर्छौँ भनेर चाहिँ हामीले के अरे सल्लाह गरिसकेका छौँ।
डिसेम्बर 22मै अर्को म्याराथन दौड पनि हुन गइराखेको छ। विशेष गरेर राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालले चाहिँ विभिन्न विभाग गठन अन्तर्गत खेलकुद विभागलाई पनि सक्रिय रूपमा अगाडि बढाउनको लागि यो एउटा म्याराथन दौड चाहिँ यो पटक क्रिसमसको अवसर पाएर जुन आयोजना गरिएको छ, योबाट चाहिँ खेलकुद मार्फत पनि परमेश्वरको महिमा होस् भन्ने हेतुले यो कार्यक्रमको आयोजना गरिएको र म्याराथन दौडको विषयमा विस्तृत जानकारी गराउनु हुनका लागि यसै खेलकुद विभागका प्रमुख पास्टर करण सिलवालज्यूलाई म अनुरोध गर्न चाहन्छु।
हामी डिसेम्बर 22 अर्थात् पुस 6 गते चाहिँ राष्ट्रिय ख्रिस्टियन महासङ्घ नेपालद्वारा चाहिँ म्याराथन दौडको एउटा कार्यक्रम आयोजना गरिएको छ। अनि यो दौड हामीहरूले बानेश्वर एभरेस्ट होटल अगाडिबाट सुरु गरेर हामीले चाहिँ भ्रिकुटी मण्डपमा यसलाई चाहिँ समापन गर्नेछौँ। अनि यो लगभग 2.5 किलोमिटरको दौड हुनेछ। अनि यसमा चाहिँ एकदमै छिटो दौडिने भन्दा पनि हामी एउटा क्रिसमसको शुभकामना आदान प्रदान र सबै नेपालीहरूलाई पनि एउटा सन्देश क्रिसमसको बारेमा जाओस् भन्ने हेतुले यो एउटा कार्यक्रमलाई आयोजना गरेका छौँ। डिसेम्बर 22 अर्थात् पुस 6 गते बिहान 7 बजे तपाईँहरूको मण्डलीबाट मण्डलीका विश्वासीहरूलाई यो कार्यक्रममा सहभागी भइदिनको लागि हामी सहभागिताको लागि आग्रह गर्दछौँ।
त्यस्तै डिसेम्बर 24मा मोटरसाइकल र्याली छ बिहान 7 बजे।
24 डिसेम्बरको दिन बिजुली बजार पुल नेरबाट मोटरसाइकल र्यालीको आयोजना गर्दैछौँ। यो बिहान 7 बजे हामी त्यहाँबाट सुरु गर्छौँ। क्रिसमसको शुभकामना लेखिएको ब्यानर सबै मोटरसाइकल चालकहरूले लगाएर हामी त्यहाँबाट त्रिपुरेश्वर हुँदै जमल निस्किएर जमलबाट दरबार मार्ग पुतली सडक हुँदै फेरि भृकुटी मण्डप आएर हामीले एउटा सानो शुभकामना आदान प्रदानको सानो कोटसभा जस्तो गरेर सानो सम्बोधन गरेर अध्यक्षज्यूले त्यसलाई सम्बोधन गरेर हामीले त्यो कार्यक्रमलाई अन्त्य गर्नेछौँ र सबै मोटरसाइकल चालकहरूलाई हामी त्यो कार्यक्रममा उत्साहपूर्वक सहभागिताका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
पहिलो कुरो त राष्ट्रिय क्रिस्चियन महासङ्घले जुन प्रयासहरू हामीले दुईटा प्रक्रियाबाट गरिरहेका छौँ। पहिला कुरा त राजनीतिक दलहरूको ध्यानाकर्षण नै हो, दोस्रो कुरो सरकारको ध्यानाकर्षण नै हो। र पहिला कुरो हामीले कति के गर्यौँ भन्ने कुराको प्रमाण म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु। नेपाल सरकारको चाडपर्व सम्बन्धी बिदा सम्बन्धी पुनर्अवलोकन समिति गृहमन्त्री संयोजक रहेर बन्यो। त्यो समितिमा चाहिँ मान्य रविन्द्र प्रसाद अधिकारी संस्कृति तथा पर्यटन नागरिक हुनुहुन्थ्यो। त्यसपछि चाहिँ रामबहादुर थापा गृहमन्त्री हुनुभयो, मोहम्मद इस्तिहात राई मन्त्री सहरी विकास, तिनवटा मन्त्रीहरूको दस्ताखत गरेर यहाँ 13वटा पर्वहरू चाडपर्वहरूलाई बिदाको लागि मन्त्री परिषद समक्ष चाहिँ सिफारिस गरिएको छ। त्यो बिदामा तपाईँले यो अहिले तपाईँहरूलाई यो एक एउटा पाउनुहुन्छ। त्यसमा तपाईँले यो 3 नम्बरमा हेर्नुभयो भने चाहिँ क्रिसमसमा राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल बिदा सम्बन्धमा चाहिँ राष्ट्रिय क्रिस्चियन महासङ्घको महासङ्घ र चाहिँ त्योले गरेको प्रयास यहाँ प्रष्टै रूपमा महासङ्घको नामै लेखिएको छ र यो सरकारले प्रकाशित गरेको विज्ञप्ति हो यो। र त्यो विज्ञप्तिमा क्रिसमसको सार्वजनिक बिदा परेको छ र यो अब मन्त्री परिषदले अर्थात् प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालयले बिदा गर्ने हो। त्यसको लागि हामीले नसुतिकन हामीले चाहिँ दलका नेताहरूका पुगेका छौँ, मन्त्रीहरूका पुगेका छौँ, सरकारका सम्बन्धित पक्षहरूको ढोका घचघच्याएका छौँ, प्रधानमन्त्रीका पनि हामी जाने तयारी गरिरहेका छौँ र धेरै प्रयासहरू, हाम्रो प्रयास त एउटा प्रेसर नै हो, ध्यानाकर्षण नै हो, योभन्दा दोस्रो हुन सक्दैन भने अर्को चाहिँ विभिन्न खालको जिल्लाहरूबाट पनि मद्दत पुगेको छ। ठाउँ ठाउँबाट हाम्रो क्रिसमसको बिदा चाहियो भनेर स्थानीय सरकार, प्रादेशिक सरकार र केन्द्रीय सरकारसँग सबै क्रिस्चियन मण्डलीहरूले र सबै क्रिस्चियन समुदायकै तर्फबाट आफ्नो आफ्नो सम्बन्धित सरकार भएको ठाउँमा अथवा सम्बन्धित चाहिँ के भन्छ सम्बन्ध भएको ठाउँमा ज्ञापन पत्र दिने प्रयास गर्ने, सक्नेले भित्रै गएर मन्त्रीलाई भेटेर ज्ञापन पत्र दिने, नसक्नेले गेटमा गएर फोटो खिचेर पनि ज्ञापन पत्र दिने हाम्रो सबै प्रयासहरू चाहिँ भइरहेका छन्। नेपाली मण्डलीको तर्फबाट, नेपाली क्रिस्चियन समुदायको तर्फबाट प्रयास गर्ने कुरा कहीँ बाँकी छैन। केही सिप लागेन भने गेटमा पुगेर उभिएर फोटो खिचेर हालेर पनि हामीले पनि प्रयास गऱ्यौँ भन्ने प्रयासहरू भइरहेको छ भने महासङ्घले गृहमन्त्रीसँग पटक पटक भेटेर तपाईँको चाहिँ कुराकानी गरिरहेको छौँ र अब पनि फेरि भेट्छौँ, तपाईँहरूलाई लिएर गएर पनि हामी भेट्छौँ र हामी यो क्रिसमसको बिदा हुनुपर्छ।
यस।
नम्बर 1 अघि नै भने मैले, यो विश्वव्यापी पर्व हो, नेपालको मात्रै होइन। दोस्रो नम्बरमा यो 30 लाख क्रिस्चियनहरूको चाहिँ एउटा चाहिँ अधिकार हो, यो सबैले पाउँदा हामीले किन नपाउने र 63 सालदेखि पाइआएको कुरा हाम्रो क्रिसमस खोज्न पर्ने कारण के हो? त्यसको जवाब सरकारले दिनुपर्छ। हामीले खोज्नुपर्ने कारण के हो? दशौँ वर्षसम्म खाइपाई आएको क्रिस्चियन समुदायले पाएको बिदालाई बिना कारण खोज्न पाइन्छ? त्यसले गर्दाखेरि यो वर्ष हामीले केही दिनमा नै प्रधानमन्त्री भेट्छौँ, केही दिनमा नै राष्ट्रपति भेट्छौँ, केही दिनमा गृहमन्त्रीसँग धेरैचोटि कुरा भइसकेको छ, कानुन मन्त्रीसँग कुरा भइसकेको छ। हामीले कुनै पनि कसरत बाँकी राख्दैनौँ, राख्दैन। यसको प्रमाण हामीले मुखले भन्नुभन्दा पनि यो पेपर तपाईँले पढ्नुहोस् र यो अरू सिङ्गो नेपाली क्रिस्चियन समुदायलाई, विश्व मण्डलीहरूलाई भनिदिनुहोस्, राष्ट्रिय क्रिस्चियन महासङ्घले गरेको प्रयास यो सरकारले दिएको विज्ञप्तिमा प्रष्ट छ, हामीले कसैलाई देखाउनु परेको छैन। हामी नेपाली क्रिस्चियन समुदायको लागि स्वाभिमान र अधिकारको लागि निरन्तर रूपमा हामी लागिरहन्छौँ, गरिरहन्छौँ।
अन्तिम समयमा आइपुग्दछन् सन् केही वर्ष अगाडि पनि यो पुस 10 गते क्रिसमस मनाइरहँदाखेरि 9 गतेसम्म यहाँहरूले गृहमन्त्रीलाई भेटेर अन्तत गृहमन्त्रीको निर्देशनमा चाहिँ मन्त्री परिषदले क्रिसमसमा बिदा दिएको एउटा पृष्ठभूमि छ, इतिहास छ।
अन्तिम समयमा आइपुग्दाखेरि केही दिनमा मात्रै हो।
यसपालि पनि त्यो कायमै हुन्छ।
होइन, हामी यो वर्ष एकदमै विश्वस्त किन छौँ भन्दा हामी दुईवटा आधार छ। नम्बर 1मा बिदा पुनरावलोकन समितिले तिनवटा तिनवटा मन्त्रीहरूले हस्ताक्षर गरेर सिफारिस गरिसकेको छ र यहीसँग सम्बन्धित तपाईँलाई एउटा उदाहरण यहाँ के दिन चाहन्छु भन्दाखेरि यो सिफारिस भएको बिदाहरूलाई चाहिँ चाडपर्वको चाहिँ सन्दर्भलाई पारेर बिदा सबैले पाउनेछन् हुन्छ उहाँले भन्नु पनि भएको छ। र पछिल्लो समय हाम्रो वरिष्ठ सहअध्यक्ष डाक्टर फिलोमन छेत्रीज्यूको र मेरो नेताहरूसँग भेटघाट भइरहेको छ, कुराकानी गरिरहेका छौँ र यो अहिलेसम्मको कुराकानीको आधारमा यो उहाँहरूले पनि भन्नुभएको छ, सरकारको प्रतिनिधिसँग पनि हामीले भेटिरहेका छौँ, कुराकानी गरिरहेका छौँ र आज पनि हामी दिनभरि नै यो पत्रकार सम्मेलन सक्न साथै सिंहदरबारभित्र पस्छौँ र दिनभरि हाम्रो पदाधिकारी सबै सिंहदरबारभित्र हुन्छौँ र अहिलेसम्मको अवस्थामा हामी एकदम ढुक्क छौँ। पहिलो कुरो हामीसँग आधार छ, दोस्रो कुरो हामी चाहिँ अहिलेसम्म पछिल्लो कुराकानीमा चाहिँ नेपाली क्रिस्चियन समुदायले सार्वजनिक बिदाको अनुभव गर्न पाइनेछ, त्यो बिदा प्राप्त हुनेछ र यो सबै नेपाली मण्डलीहरूको र नेपाली क्रिस्चियन समुदायको चाहिँ जित हुनेछ। यो
सरकारलाई प्रेसर दिनको लागि अलि ढिलो भएन यो तपाईँहरूको प्रयास यो वर्ष? यो सार्वजनिक बिदा कायम गराउनको निम्ति अलिक प्रेसर दिन अलि चाँडै गर्नुपर्थ्यो कि ढिलो भयो कि?
होइन होइन तपाईँ यस्तो हो, यो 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 होइन तपाईँले भन्नुभयो एकदमै राम्रो कुरा, तर तपाईँले देख्दाखेरि मात्रै अहिले ढिलो भएको देखिएको हो। हामीले त यो 3 महिना अगाडिदेखि नै प्रयास गरिरहेका छौँ। यहाँ गएर अहिले म नाम लिन चाहन्न, सरकारका उच्च मान्छेसँग गएर हामीले चाहिँ करिब 2.5 महिना अगाडि नै बसेर कुरा गरिरहेका छौँ। हामीलाई यो यसो गऱ्यौँ उसो गऱ्यौँ भनेर नामलाई प्रचार गर्नुपर्ने जरुरी छैन। हामी बिदा निशानामा लागेका छौँ, हामी लक्ष्यमा पुग्नको लागि यो अहिले चाहिँ क्रिसमसको सन्दर्भ भएर भन्नै पर्ने भएर पत्रकार सम्मेलन गरेको हो, नत्र ती सबै प्रयासहरू भन्न जरुरी नठानेर हामीले चाहिँ नभनेको हो। यो हामीले ढिलो गरिरहेको छैनौँ, हामीले बेलैदेखि गरिरहेका छौँ र अहिले पनि ढिलो भएको छैन। किन भन्दा अझै पनि अहिले भर्खर कति तारिकको अझै पनि तपाईँको चाहिँ समय छ र लागिरहेको छौँ, गरिरहेको छौँ र अन्तिममा सबैले चाहिँ यो बिदाको अनुभव गर्न पाइनेछ। धन्यवाद।
अघि नै पनि मैले भने 63 सालदेखि नै हामीले पटक पटक क्रिसमसका राज्यका प्रमुख विशिष्ट व्यक्तिहरूसँग र बसेर क्रिसमस पनि मनाएका छौँ भनेदेखि हामीले सबै राजनीतिक दलहरूलाई हामीले भेटघाट गरेर कुराकानी गर्ने प्रयासहरू पनि रहेका छौँ। यहाँनिर के मेरो अनुभवमा मलाई के लाग्छ भन्दाखेरि हामीले यो विधालाई सार्वजनिक विधा कायम नगरेर खोसिनुमा चाहिँ पहिलो कुरो त नेपाली क्रिस्चियन समुदायलाई पनि हामीले राम्ररी बुझाउन सकेका छैनौँ। दोस्रो कुरो सरकार र राजनीतिक दलहरूलाई हामीले राम्ररी बुझाउन सकेनौँ। अहिले तपाईँले भने जस्तै 3 महिना अघिदेखि अरू थोक केही पनि गर्नु पर्दैन थियो, सोसियल मिडियाको तर्फबाट मात्रै सरकारको ध्यान आकर्षण गराउनलाई 30 लाख मान्छेहरूले 20 लाख फेसबुक चलाउँछ। अरू बच्चा होलान्, बुढा होलान्, 20 लाख मान्छेहरूले चाहिँ यो पर्व खबरदार हो, यो पर्वलाई चाहिँ सार्वजनिक बिदा दिनुपर्छ, हामीले खाइपाई आएको बिदा किन खोस्या भनेर हामी सबैजनाको प्रयास भइदिया भएदेखि हुन्थ्यो होला। तर हामीले नेपाली क्रिस्चियन समुदायलाई पनि बुझाउन सकिरहेको छैनौँ। यो ठेक्का त महासङ्घको हो, तिनीहरू कराइरहेको छ, बोलिरहेको छ, गर्छ नि भने जस्तो लाग्यो होला। यो अहिले बरु मलाई खुसी लागेको छ, अहिले बरु चाहिँ ठाउँ ठाउँमा नेतालाई बोलाउनु पनि बोलाएर चाहिँ कार्यक्रम गर्ने, ज्ञापन पत्र बुझाउने चाहिँ तपाईँको महासङ्घको त्यो कपी खोजेर लगेर बुझाउन जाने एकदमै सबैले प्रयास गरेको छ। यो महासङ्घको लागि एकदम खुसीको कुरा हो, यो एकदमै राम्रो कुरा हो। तर यसको क्रिसमस खोसिनेको सार तत्त्व के हो भन्दा पहिलो नेपाली क्रिस्चियन समुदायलाई हामीले सुसूचित गर्न सकेका छैनौँ, त्यो कुरो मैले स्वीकार्नुपर्छ र महासङ्घले स्वीकार्नुपर्छ। दोस्रो कुरो राजनीतिक दललाई नै हामीले कन्भिन्स गर्नु पर्थ्यो, यो पर्व यति लाख मानिसहरूको चाहिँ पर्व हो भनेर राजनीतिक दललाई पनि हामीले राम्रो पर्व कन्भिन्स गर्न सकेनौँ। नेपाल सरकारलाई पनि हामीले राम्रो कन्भिन्स गर्न सकेनौँ। यसमा यसको जिम्मेवारी अथवा यसको जस अबजस दोष यसको महासङ्घले अनुभव गरेका छ, लिएको छ र आउने दिनमा यो क्रिसमसभन्दा पछाडि अझै नेपाली क्रिस्चियन समुदायको बृहत एकता समेतको चाहिँ हामीले देशव्यापी रूपमा चाहिँ एउटा जागरण अभियान, सचेतना अभियान र नेपाली क्रिस्चियन समुदायको स्वाभिमान र अधिकार के के प्राप्त हुँदाखेरि हुन्छ त, नीतिगत व्यवस्था के के हुँदाखेरि हुन्छ त, यसको विषयमा हामी राष्ट्रिय बहस गर्नेछौँ। धन्यवाद छ।
क्रिसमस मनाउने सम्बन्धमा, सेलिब्रेसनको सम्बन्धमा हामीले छलफल बातचितहरू गर्न सकेका छौँ र यो आशिषमय हुनेछ, सबैले सहभागिता जनाउनु हुनेछ। अनि म निश्चय छु यो खालि क्रिस्चियनहरूको लागि मात्रै नभएर सम्पूर्ण नेपाली जगतको लागि, चाहे नेपालभित्र चाहे बाहिर, सबैको लागि यो आशिषमय हुनेछ।
यस।
र फेरि पनि धन्यवाद दिँदै आउनुहोस्, हामी सबै मिलेर परमेश्वरलाई धन्यवाद दिउँ अनि प्रार्थना गरौँ।